एकातर्फ कारागारबाट रविको आदेश, हस्ताक्षर अभियानलाई देशव्यापी बनाऊ।
पक्कै पनि हस्ताक्षर अभियानको विषय चाहिँ यो अहिले पछिल्लो समयको हाम्रो एउटा पार्टीको अभियान हो। यसमा उहाँको चासो नहुने कुरै भएन। कस्तो भइरहेछ के छ भन्ने विषयमा उहाँको थियो।
अर्कोतर्फ ओलीको कटाक्ष, जनसङ्ख्याभन्दा बढी पुर्याउने हो।
तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुग्नुहोस् है।
रासपाको हस्ताक्षर अभियान कांग्रेस एमालेका लागि किन बन्यो टाउको दुखाइ? नेपाली राजनीतिको इतिहासमा परम्परागत अभ्यासलाई तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो संसदीय दलको बैठक पहिलो पटक राजधानी काठमाडौँ बाहिर आयोजना गरेर एक शक्तिशाली सन्देश दिन खोज्दैछ। पार्टीको केन्द्र बनेको छ रूपन्देही। गत चैत 22 गतेदेखि पार्टीका सभापति रवि लामिछाने बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारको हावा खाइरहेका छन्। लामिछाने जेलमै रहेका बेला पार्टीका सम्पूर्ण सांसदहरूको रूपन्देही भइरहेको जमघटले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। हुन पनि सिंहदरबार र बानेश्वरका बन्द कोठाहरूमा सीमित रहने संसदीय दलको बैठकलाई रूपन्देहीको खुला मैदानमा ल्याउनु आफैमा एक प्रतीकात्मक कदम हो। यसले रासपा आफूलाई केवल काठमाडौँ केन्द्रित शक्ति मान्दैन भन्ने सन्देश मात्र दिँदैन, बरु आफ्ना नेता जहाँ छन् पार्टीको शक्ति र ऐक्यबद्धता पनि त्यही केन्द्रित हुन्छ भन्ने स्पष्ट पार्छ। अधिकांश सांसदहरू बुटवल पुगिसकेका छन् र बाँकी पुग्ने क्रममा छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण उद्देश्य सभापति रवि लामिछानेप्रति पूर्ण समर्थन र ऐक्यबद्धता प्रकट गर्नु हो। आफ्ना सभापति कारागारमा हुँदा उनकै जिल्लामा संसदीय दलको बैठक राख्नुले पार्टी एक ढिक्का छ र नेतृत्वको प्रतिरक्षामा कुनै कसुर बाँकी राख्दैन भन्ने सन्देश समेत दिएको छ। मंगलबार नै पार्टीका कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्यालले रूपन्देही जिल्ला कारागारमा पुगेर सभापति लामिछानेसँग भेट गरिसकेका छन्। भेटपछि उनले सभापति लामिछानेको स्वास्थ्य अवस्था उत्कृष्ट रहेको र पार्टीका गतिविधिबारे आफूले विस्तृत जानकारी गराएको समेत बताए। अर्यालका अनुसार यो कदम पार्टीको पूर्व निर्धारित योजना अनुसार नै हो, जस अन्तर्गत पार्टीले आफ्ना कार्यक्रमहरू विभिन्न प्रदेश र जिल्लामा लगेर स्थानीय मुद्दा र कार्यकर्तासँग प्रत्यक्ष जोडिने लक्ष्य राखेको छ। तर वर्तमान परिस्थितिले यस योजनालाई थप सान्दर्भिक र शक्तिशाली बनाएको छ। कारागारबाटै रविको निर्देशन, उपनिर्वाचन र हस्ताक्षर अभियानलाई तीव्र बनाउनुहोस्। रासपा नेताहरूका अनुसार कारागारको पर्खालभित्र रहे पनि रवि लामिछाने पार्टीको भविष्य र राजनीतिक गतिविधिलाई लिएर उत्तिकै चिन्तित र सक्रिय छन्। कार्यवाहक सभापति अर्यालसँगको भेटमा उनले पार्टी सञ्चालन र भावी रणनीतिबारे स्पष्ट निर्देशन दिएको बताइन्छ। स्रोतका अनुसार लामिछानेले आसन्न कार्तिकमा हुने उपनिर्वाचनको तयारीलाई कुनै पनि हालतमा कमजोर हुन नदिन र आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु गरिएको हस्ताक्षर अभियानलाई अझै व्यापक र तीव्र गतिमा अगाडि बढाउन निर्देशन दिएका छन्। कारागारभित्रैबाट आएको यो निर्देशनले बाहिर रहेका नेता तथा कार्यकर्तामाझ नयाँ ऊर्जा सञ्चार गरेको छ। उनीहरूका लागि यो केवल एक सन्देश मात्र होइन, बरु आफ्नो नेताको अदम्य साहस र आत्मविश्वासको प्रतीक हो। यही कारणले गर्दा रासपाको क्रेज झनै बढेको देखिन्छ। नेताहरूले सार्वजनिक रूपमै रवि दाईले जेलबाट हामीलाई हौसला दिइरहनु भएको छ भन्न थालेका छन्, जसले उनका समर्थकहरूको भावनालाई थप उत्तेजित पारेको छ। भोलिको संसदीय दलको बैठकपछि सबै सांसदहरूले सामूहिक रूपमै सभापति लामिछानेलाई भेट्ने कार्यक्रमले यो भावनात्मक सम्बन्ध र राजनीतिक प्रतिबद्धतालाई अझ गहिरो बनाउने निश्चित छ। रासपाले असार 7 गतेदेखि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध अन्त्य गरियोस् भन्ने नाराका साथ सुरु गरेको हस्ताक्षर अभियानले अहिले विशाल रूप लिएको छ। यो अभियान अब केवल हस्ताक्षर सङ्कलनमा सीमित छैन, यो रासपाको शक्ति प्रदर्शन, जनमत आफ्नो पक्षमा रहेको दावी गर्ने सबैभन्दा ठुलो हतियार बनेको छ। अभियान सुरु भएको एक महिनामै सङ्कलन भएको तथ्याङ्कले धेरैलाई चकित पारेको छ। रासपाका अनुसार एक महिनाको छोटो अवधिमा 27,50,677 जनाले रविको पक्षमा हस्ताक्षर गरेका छन्। यो आँकडा आफैमा कुनै पनि राजनीतिक दलका लागि सानो होइन। प्रदेशगत रूपमा हेर्दा यसको व्यापकता झनै स्पष्ट हुन्छ। बागमती प्रदेश 7,13,331, गण्डकी प्रदेश 5,12,914, लुम्बिनी प्रदेश 2,52,431, कोशी प्रदेश 2,13,160, सुदूरपश्चिम प्रदेश 1,10,512, मध्य प्रदेश 1,04,360, कर्णाली प्रदेश 72,142। काठमाडौँ उपत्यकाभित्र मात्रै केन्द्रीय कार्यालयबाट 36,510 र अन्य बुथहरूबाट 74,113 हस्ताक्षर सङ्कलन भएको छ। यी भौतिक हस्ताक्षर बाहेक प्रविधिको प्रयोग गर्दै देश विदेशबाट प्राप्त समर्थन पनि उत्तिकै उत्साहजनक छ। वाट्सएप मार्फत 7,05,055 र इमेल मार्फत 83,566 जनाले हस्ताक्षर पठाएका छन्, जसले गर्दा विदेशमा रहेका नेपालीहरूको पनि यो प्रकरणमा गहिरो चासो र समर्थन रहेको देखाउँछ। हस्ताक्षर अभियानका संयोजक तथा रास्वपाका सहकोषाध्यक्ष दीपक बोहराका अनुसार उनले यसलाई मिनी जनमत सङ्ग्रहको संज्ञा दिन्छन्। उनका अनुसार यो अभियान जनताले रवि लामिछानेलाई निर्दोष मानेको र राज्यले गरेको कारबाहीलाई प्रतिशोधपूर्ण ठानेको प्रमाण हो। अभियानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आर्थिक सङ्कलन अभियान पनि चलाइएको छ, जसमा अहिलेसम्म 55,13,207 रुपैयाँ सङ्कलन भइसकेको छ। यो आर्थिक सहयोगले अभियानमा जनसहभागिता र अपनत्व कति छ भन्ने पनि देखाउँछ। साउन 5 गतेदेखि त रास्वपाले विशेष गरेर वडा कमिटीहरूले चाहिँ घर दैलोमै पुगेर जनतालाई हस्ताक्षर अभियान र लामिछानेको अपिल बुझाउन थालेका छन्, जसले अभियानलाई स्थानीय तहसम्मै पुर्याएको छ। रास्वपाले आफ्नो सम्पूर्ण शक्ति रूपन्देहीमा केन्द्रित गरिरहँदा र हस्ताक्षर अभियानले राष्ट्रिय चर्चा पाइरहँदा सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई व्यवस्था गर्न सकेनन्। मङ्गलबार कैलालीमा एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले रास्वपाको हस्ताक्षर अभियानप्रति गरेको टिप्पणीले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। प्रधानमन्त्री ओलीले कटाक्षपूर्ण शैलीमा भनेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोडभन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भन्ने र डर लागेको छ। यो भनाइ सामान्य सुनिए पनि यसभित्र गहिरो राजनीतिक व्यङ्ग्य र चुनौती लुकेको छ। नेपालको कुल जनसङ्ख्याभन्दा बढी हस्ताक्षर सङ्कलन गर्ने कुरा असम्भव भएकाले ओलीले अभियानको विश्वसनीयता र तथ्याङ्कमाथि नै प्रश्न उठाएका हुन्। उनले रवि लामिछानेको नाम नलिकन आफूले नै उनलाई राजनीतिमा ल्याएको उप प्रधानमन्त्री र गृहमन्त्री जस्तो शक्तिशाली पद दिएको दावी गरे। ओलीको यो भनाइ मार्फत उनले रास्वपा जस्ता नयाँ दलहरूको राजनीतिक वैधता र सङ्घर्षको इतिहासमाथि प्रश्न उठाएका छन्। यसले स्पष्ट रूपमा देखाउँछ कि प्रधानमन्त्री ओली र सत्ता गठबन्धन रास्वपाको बढ्दो प्रभाव र उसको अभियानबाट असहज बनेको छ। प्रधानमन्त्री आफै यो अभियानको विपक्षमा उत्रिनुले अब यो लडाईँ केवल रास्वपा र न्यायिक प्रक्रियाबीच मात्र सीमित नरहेर रास्वपा र सिङ्गो सत्ता पक्षबीचको राजनीतिक टकरावमा परिणत भएको छ। रास्वपाले रूपन्देहीमा गरेको यो जमघट र चलाएको अभियान केवल भावनात्मक प्रदर्शन मात्र होइन, यो एक बहुआयामिक राजनीतिक रणनीतिक हो जसका धेरै पक्षहरू छन्। नम्बर 1, मनोवैज्ञानिक दबाव। आफ्ना सम्पूर्ण सांसद र केन्द्रीय नेताहरूलाई रूपन्देहीमा उतारेर रास्वपाले राज्यका निकायहरू विशेष गरी न्यायपालिका र प्रशासनमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजेको छ। हाम्रा नेता एक्लो छैन, सिङ्गो पार्टी र लाखौं जनता उसको पछाडि छन् भन्ने सन्देश यसको मूल मर्म हो। नम्बर 2, कार्यकर्ताको मनोबल उच्च राख्ने प्रयास। पार्टीको सर्वोच्च नेता नै कारागारमा हुँदा कार्यकर्तामा निराशा छाउनु स्वाभाविक नै हो, तर पार्टी नेतृत्वले यसलाई कमजोरीको रूपमा होइन बरु सङ्घर्षको प्रतीकको रूपमा प्रस्तुत गरेर कार्यकर्ताको मनोबल उच्च राख्ने र उनीहरूलाई थप ऊर्जावान बनाउने प्रयास गरेको छ। नम्बर 3, उपनिर्वाचनको तयारी। रवि लामिछानेको मुद्दालाई भावनात्मक रूपमा उपनिर्वाचनसँग जोड्ने यो एक सुनौलो अवसर हो। प्रतिशोधको शिकार भएका नेताको पक्षमा मत माग्न पार्टीलाई सहज हुनेछ। रूपन्देही, नवलपरासी र कपिलवस्तु जस्ता क्षेत्रमा रास्वपाले समानुपातिकमा राम्रो मत पाएकाले यहाँका नागरिक, कार्यकर्ता र स्थानीय नेताहरूसँगको भेटघाटले उपनिर्वाचनको जग बसाल्न मद्दत गर्नेछ। 4, राष्ट्रिय एजेन्डा निर्माण। रास्वपाले रवि लामिछानेको मुद्दालाई व्यक्तिगत मुद्दाबाट राजनीतिक प्रतिशोध विरुद्धको राष्ट्रिय अभियानमा रूपान्तरण गर्न सफल भएको छ। हस्ताक्षर अभियान र प्रधानमन्त्रीको प्रतिक्रियाले यसलाई थप राष्ट्रियकरण गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही केन्द्रित गतिविधिले नेपाली राजनीतिमा एक नयाँ अध्यायको सुरुवात गरेको छ। एकातिर पार्टीका सभापति कानुनी प्रक्रियाको सामना गर्दै कारागारमा छन् भने अर्कोतिर सिङ्गो पार्टी उनको क्रेज र मुद्दालाई हतियार बनाएर सडक र सदन दुवैमा आफ्नो शक्ति बढाउन लागि परेको छ। 27 लाखभन्दा बढी हस्ताक्षर, 55 लाखभन्दा बढी आर्थिक सहयोग र प्रधानमन्त्रीको प्रत्यक्ष कटाक्षले यो मुद्दा अब सामान्य कानुनी मामिलामा सीमित छैन भन्ने पुष्टि गर्छ। कारागारको पर्खालले रवि लामिछानेलाई भौतिक रूपमा कैद गरे पनि उनको राजनीतिक प्रभाव र क्रेजलाई रोक्न सकेको छैन, बरु त्यसलाई थप फैलाउन मद्दत गरेको देखिन्छ। रूपन्देहीको बैठकपछि रास्वपाले कस्तो राजनीतिक दिशा लिन्छ र यसले लामिछानेको मुद्दा तथा आसन्न उपनिर्वाचनमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट छ, रास्वपाले सङ्कटलाई शक्तिमा बदल्ने कला सिकिरहेको छ र रूपन्देहीको यो जमघट त्यसैको एक शक्तिशाली प्रमाण हो।
यो घटनाले स्थापित दलहरूलाई समेत सन्देश दिएको छ कि नयाँ शक्तिको उदयलाई बेवास्ता गर्नु वा प्रतिशोधको दबाउन खोज्नु प्रत्युत्पादक हुन सक्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।